हेलो गाइस, गुड मर्निङ है सबैजनालाई। अहिले चाहिँ मर्निङ भइरहेको छ यहाँनिर चाहिँ है। यो तपाईँले भिडियो हेर्दाखेरि कुन समय हुनेछ त्यो चाहिँ थाहा भएन, तर मैले चाहिँ समयअनुसार तपाईँलाई गुड मर्निङ भन्न चाहेँ। भदौ 13 गते आएको भीषण वर्षापछि र भीषण बाढीले चाहिँ एसजिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई भत्काएको अवस्था भएको छ। त्यसलाई चाहिँ पुनर्निर्माणको लागि आज धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ सम्पूर्ण श्रमदाताहरूलाई आमन्त्रण गरेको हुनाले आज सम्पूर्ण जति पनि अब श्रमदान गर्न चाहनुहुने महानुभावहरू चाहिँ आज चाहिँ यो एसजिएस रक गार्डनमा आएर श्रम गर्नको लागि चाहिँ मानिसहरू चाहिँ उपस्थिति भइरहेको र जहाँसम्म लाग्छ मलाई 8-9 बजीतिर सुरु हुनसक्छ, 8 त बजिहाल्यो, 9 बजीतिर। र यो हाम्रो मितेरी पुल हालसालै नयाँ बनेको, त्यसको अलिक माथिनिर चाहिँ बाढीले निकै नै क्षति पुऱ्याएको छ चिल्ड्रेन रक गार्डनलाई। त्यहाँनिर चाहिँ बच्चाहरूलाई खेल्नको लागि एउटा सानो पार्क बनाइएको थियो, अहिले तपाईँहरूलाई देखाउने छु त्यो पनि। त्यसमा चाहिँ क्षति पुगेको हुनाले आज चाहिँ यसै क्षेत्रमा चाहिँ श्रमदान हुने जानकारी भएको हिसाबले हाम्रो देशलाई बनाउनको लागि हामी जनता स्वयं आफै नै एकदम एकजुट हुनुपर्छ। तपाईँहरूलाई थाहा छँदैछ यो हाम्रो देशको स्थिति परिस्थिति भनेको अहिले हामी कुनै पनि हाम्रो नेताहरूबाट चाहिँ आशा गर्न सकिरहेको छैनौँ। हाम्रो देशको यो एउटा अस्थिरता, राजनीतिक अस्थिरताले गर्दाखेरि यो हुन पाइरहेको छैन। त्यसैको लागि अब जता पनि जहिले पनि जनता नै अगाडि सर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म यो जुन क्षति पुगेको क्षेत्रतिर लैजाँदैछु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चिल्ड्रेन रक गार्डन जुन बच्चाहरू खेल्नको लागि एउटा गार्डन बनाएको थियो, त्यो चाहिँ निकै क्षति पुगेको छ र यसलाई चाहिँ आज मर्मत गरिनेछ। यसलाई चाहिँ निकै क्षति पुर्याएको छ त्यो क्षेत्रलाई। माथिबाट एउटा पहिरो आएछ, त्यसले निकै क्षति पुर्याएछ। अब वर्षकै आज चाहिँ यसमा चाहिँ ठुलो नै तारजाली लगाइने होला र यसको लागि चाहिँ अब हामी बिस्तारै लागि पर्नेछौँ। यो चाहिँ निकै नै क्षति पुर्याएको अवस्था छ, तर केही छैन। एक थुकी सुखी सय थुकी नदी र आजैको दिनमा चाहिँ यसलाई फेरि आजै नसके पनि सायद अर्को हप्ता सकिन्छ, तर मलाई थाहा छैन अब कतिजनाको जनसहभागिता रहनेछ, त्यसकै आधारमा हुनेछ। Let's hope हामी चाहिँ सक्नेछौँ आज नै। त्यसको लागि चाहिँ यहाँहरूले हेर्दै गरिदिनु होला। धन्यवाद। श्रमदाताहरूको आगमन एकदम धेरै भएको छ। अब श्रमदाताहरू श्रमदानमा अगाडि जुन क्षति पुगेको क्षेत्रतिर अगाडि बढिरहेको, यो क्षेत्र पनि पानी छिरेको, सायद ग्याबिङले गर्दा आज ग्याबिङ लगाइनेछ। पानी यहाँसम्म आएको रहेछ। एकदम भीषण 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 वर्षा आइरहेको थियो। त्यही भीषण वर्षाको कारणले गर्दाखेरि चाहिँ
काला बजारबाट आउनुहुने हाम्रा श्रमदाता दुईजना चेलीहरू यतै आइदिनुहोस्, एकछिन यहाँ भेटौँ। गरौँ। तल त्यो प्रहरीलाई भन्ने बेला भयो। कोनी है, कोनी है, खोला रहेछ, त्यो खोलाको भेलमा त कोही बसेर त्यहाँ त पास त गर्दैन है खास।
सकिन्छ? सकिन्छ? ओके।
सानो ब्रिफिङ मेयर साहबबाट एउटा हुन गइरहेछ।
ल तपाईँहरू सबै यता अगाडि आइदिनु। यता आइदिनु अगाडि। पर्छ काम गर्नुभन्दा पहिला बुझेर काम गर्नुपर्छ हामीले है। कुरा बुझ्नको लागि केही मैले भन्नुपर्ने हुन्छ होला। हामी यहाँ के गर्न आएको, के हो यो, के भन्नु खोजेको भन्ने बुझ्नुपर्छ होला। ल, हामी यहाँ आज हाम्रो व्यापक श्रमदान हुनेछ। श्रमदान गर्नलाई आएको हौँ हामी। हाम्रो काम माथिबाट त्यो अस्तिको दिनको 13 गतेको भल आएर यहाँनिर चाहिँ यो रोडा ढुङ्गा थुपारेपछि चाहिँ त्यो पानीको छालले चाहिँ त्यो हाम्रो जुन जाली लगाएको थियौँ त्यो जाली कटेर यता आएर चाहिँ यहाँ अत्यन्तै राम्रो है धरान समाज युके को विशेष गरी आर्थिक सहयोगमा निर्मित एसडिएस तपाईँको सचेत धराने समूह द्वारा चाहिँ नै निर्मित यो एउटा पार्क थियो। नबोलौँ है कोही पनि अहिले, बुझौँ है। त्यसले गर्दाखेरि त्यो पार्क चाहिँ यहाँनिर अब यस्तो बनाइदिएको छ। अब आज हामी के गर्छौँ त भन्दाखेरि हामीले यो बिच भाग सबै कटाउँछौँ। यो बाङबुङ उडाउनुपर्छ यो बिच भाग, होइन भने फेरि पानी आयो भने फेरि नै उसिटिन्छ। एकछिन त्यो एकछिन गीत पनि एकछिन है उसिटिन्छ। त्यसले गर्दाखेरि यो पनि बाङबुङ हामी खोल्छौँ। पारीपट्टि खोला गएको छ, पारीको फेरि वाल पनि लड्ला जस्तो देखिन्छ। त्यसले गर्दाखेरि त्यो खोलाको धारलाई बिचमा हामी लगाउँछौँ है, बिचमा लगाउँछौँ। बन्दिन म जिउँदो लास,
भन्दिनँ म जिउँदोला,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास,
भन्दिनँ जिउँदोला,
सजाउँछु श्रमले परिवेश, बनाउँछु आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। सबैले भनेन जस्तो सुन्दैछु। आत्मनिर्भर बन्छु म
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा,
स्वाभिमानको बाटोमा, वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
त्यही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने।
उही हो देश बनाउने,
आफ्नो देश बनाउनु छ
आफ्नो देश बनाउनु छ कसको आशा हेरेर म हुँ श्रमदाता।
कसको आशा हेर, म हुँ श्रमदाता। साँच्ची हो,
हो।
अत्यन्तै अत्यन्तै धेरै जो हामी दिमाग मात्रै चलाएर भात खानु हुँदैन, हामीले पसिना बगाएर हात खुट्टा चलाएर भात खानुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। सबैजनालाई धन्यवाद छ। जय श्रमदान।
जय श्रमदान।
धन्यवाद।
श्रमदान जुनमा मानव साङ्ला चाहिँ गरेर चाहिँ ढुङ्गालाई ग्याबिङमा लगिँदैछ। सबै श्रमदाताहरू एकदम जोस जागरको साथमा लागेर चाहिँ ढुङ्गालाई मानव साङ्लाबाट चाहिँ ग्याबिङमा लगिने कार्य भइरहेको छ। प्रकृतिले बिथोलेको जुन क्षतिलाई अहिले चाहिँ श्रमदाता मार्फत चाहिँ यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई मर्मतको लागि मानव जनसागर उर्लेर आएको छ। यसमा चाहिँ काम धमाधुम भइरहेको छ। लगभग लगभग माथिबाट ग्याबिङ लाउँदै लिएर आएर चाहिँ ग्याबिङ चाहिँ निकै तल आइपुगेको अवस्था छ। यसको ग्याबिङ चाहिँ जहाँसम्म लाग्छ यो ढुङ्गासम्म चाहिँ आइपुग्नेछ। त्यहाँसम्म लगाइयो भने चाहिँ फेरि फेरि भविष्यमा चाहिँ यस्तो क्षतिपूर्ति बेहोर्नु पर्ने हुँदैन। हाम्रो सचेत धराने समूहको उपाध्यक्षज्यू मुना लिम्बू हुनुहुन्छ यहाँ। मुनाजी, अहिले तपाईँले यत्रो दुःख गरेर यसलाई चाहिँ सहयोगदाताहरूको सहयोगबाट चाहिँ यो निर्माण गर्नु पर्यो र एसजेएस रक गार्डन अहिले चाहिँ यो बर्खाको बाढीले चाहिँ छेदविच्छेद बनाएको छ। यसमा अवश्य पनि तपाईँले दुःख त लाग्यो होला। यसको अहिले अब जनसमुदायबाट चाहिँ फेरि पुनर्निर्माण भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
नमस्कार। मलाई चाहिँ अब यो यस्तो भइरहेको छ अहिले वर्षाले गर्दाखेरि एकदमै अब दुःख लागेको छ, नराम्रो त लाग्छ नै लाग्छ है। तर पनि अब त्यति ठुलो चाहिँ यसलाई सम्झिनु हुँदैन जस्तो लाग्छ, किनभने यो प्राकृतिक हो होइन। यस्तो त अब यहाँ मात्रै नभएर हाम्रो धरान बिच बिच कतैहरू ट्रेनहरूतिर सानसानो खोलाहरूतिर पनि यस्तो भइरहेको छ। अब यसको निर्माण हुँदै पनि छ। पहिला जस्तो चाहिँ त्यस्तो पक्कै पनि अब छिटै नै हुनेछ।
ठिकै छ। यसमा त तपाईँले अब यो नगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ होइन? अब यसमा तपाईँहरूको सायद जिम्मेवारी खासै त्यति रहन्न होला। यसमा केही भन्न चाहनुहुन्छ दाताहरूकोबाट?
हजुर, हामीले चाहिँ यो नगरलाई हस्तान्तरण गरिसकेको हो। हामी चाहिँ यहाँ एउटा सचेत धराने समूह चाहिँ यो गार्डनको एउटा समिति समक्षमा चाहिँ हामी छौँ। अब त्यसको लागि हामीले पनि अब सक्दो अझसम्म अब सहयोगीदाताहरूले सहयोग दिनुहुन्छ भने उहाँहरूकोबाट पनि बनिनेछ र हाम्रो नगरले पनि अब पक्कै पनि अब हाम्रो मेयर साहबले केही गर्नुहुन्छ र अब मेयर साहबकोबाट पनि अब कोही देश विदेशमा रहनुहुने सहयोगीदाताहरू कोही इच्छुकहरू हुनुहुन्छ भने हजुरहरूले गर्नु सक्नुहुन्छ र हजुरहरूले सहयोग पनि गरिदिनु होला भनेर म अपेक्षा लिएँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हुन्छ।
अहिले चाहिँ मानव साङ्लाबाट चाहिँ ढुङ्गालाई अगाडि पास गराउनको लागि धमाधम भइरहेको छ। यो ग्याबिङको लागि चाहिँ ढुङ्गा पास गरिँदैछ। मानिसहरू भन्छन् श्रम गरेर के हुन्छ, श्रम आफ्नो देश बनाउने गतिविधि भनेको यस्तो हुन्छ। उहाँ भनेको अलिकति शारीरिक स्थितिले अशक्त जस्तो देखिनुहुन्छ, तर भए पनि उहाँ आफ्नो यो देशलाई बनाउनको लागि उहाँ पनि लागि पर्नु भएको छ। दिदी, तपाईँको नाम के हो नि?
मेरो सिर्जना।
सिर्जना के हो नि दिदी?
सिर्जना थापा मगर।
ए, कहाँबाट आउनुभयो तपाईँ अनि?
धरान 11बाट।
धरान 11बाट?
हजुर।
ए, भनेपछि अब यो बिगार्यो है बाढी पहिरोले, प्राकृतिक क्षति भनौँ यसलाई। अब फेरि हामी सबै मिलेर बनाउनुपर्छ। तपाईँ पनि लागि पर्नु भएको छ होइन?
परेको नि के गर्नु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि सधैँ आउनुहुन्छ कि आज मात्रै आउनुभयो तपाईँ?
आज आएको थिएँ होइन, अन्त अस्ति उ त्यो के भन्छ उता चाकु खोलामा हुँदा पनि गएको थिएँ र उता माथि टोका खोला छैन, त्यो खोला लग्यो नि उता पनि डाँडामा।
हजुर। हजुर। ए, भनेपछि प्राय आउनुहुन्छ त्यसो भए होइन? ए ल,
सक्ने ठाउँमा आउनुहुन्छ होला नि त है। ठिकै छ, साह्रो गाह्रो त हुँदैन नि तपाईँलाई?
गाह्रो त छैन, र पनि अब घरिघरि खुट्टा बटारिन्छ, यो हात बटारिन्छ होइन, त्यति बेला चाहिँ गाह्रो हुन्छ।
हजुर। ए हुन्छ, अलि जोगेर गर्नु होला है त।
गर्नुहोस् न है, साह्रो गर्नुहोस्, सकेको मात्रै गर्नुहोस् है।
ल हस् त, हस् त, धन्यवाद।
हजुर, अब घरमा म बसेर एक्लै पनि हुन्छ किन, अन्त म एक्लै बसेर किन बसिराख्नु भनेर आएको।
हस् त, धन्यवाद। श्रमदाताहरूलाई खोलामै जोस चलेको अवस्था, सबैले रमेर नाच्दैछन्। ल, यो हो श्रमदान। यो श्रमदान धरानमा मात्र नभएर नेपाल अधिराज्यभरि हामी नेपाली जनताहरूले गर्नुपर्नेछ, उदाहरण गर्नुपर्नेछ। किन भन्दाखेरि अब हाम्रो कुनै पनि देशलाई माथि उकास्नको लागि या विकसित हुनको लागि जनताको श्रमदान, जनताको योगदान हुनैपर्छ। र यो अभियान पनि धरानमा मात्रै बढी देखेको छु र अरू नेपालको अरू विभिन्न देशहरूमा पनि तपाईँहरूले जे जसो सक्नुहुन्छ श्रमदानको कार्यक्रम गर्नुहोला, ल्याउनुहोला। श्रमदान गर्नै रमाइलो। श्रमदान भनेको श्रमलाई दान गर्नु हो, किनभने कुनै दान गर्नलाई कसैलाई पैसाको जरुरत पर्छ, कसैलाई धन सम्पत्ति पर्छ, सबैसँग नहोला, तर श्रमदान भनेको हरेक व्यक्तिमा सक्षम व्यक्तिले गर्न सक्छ। र त्यही भएर सक्षम व्यक्तिहरू हरेक क्षेत्रबाट नेपाल अधिराज्यभरिको लागि आफ्नो आफ्नो ठाउँमा सकेसम्मको श्रमदान गरेर यसै गर्नुपर्छ भन्ने छैन, तर अरू अरू कार्य गरेर पनि तपाईँहरू श्रमदानलाई विशेषता दिन सक्नुहुन्छ तपाईँहरूको गाउँठाउँबाट।